यो हो पश्चिम मकवानपुरको सुन्दर मनहरी गाउँपालिका। आज हामी कुरा गर्छौं अधिकांश तामाङ जातिको बाहुल्यता रहेको यस गाउँपालिकाको एक यस्तो वडा जहाँ करिब 95% भन्दा बढी जनजाति समुदायका मानिसहरूको बसोबास छ। त्यो हो मनहरी गाउँपालिका वडा नम्बर 2। यस वडा मनहरी गाउँपालिकाको पूर्वी क्षेत्रमा अर्थात् साबिक हाँडीखोला गाविसको वडा नम्बर 4बाट रूपान्तरित भएको हो। साबिकको हाँडीखोला र मनहरी गाविस जोडिएर निर्माण भएको मनहरी गाउँपालिकाको यो एक विकट वडा पनि हो। पर्सा राष्ट्रिय निकुञ्ज तथा वडा नम्बर 1, 3 र 4 सँग सीमा जोडिएको यस वडाको क्षेत्रफल 17.37 वर्ग किलोमिटर रहेको छ। 174 प्रति वर्ग किलोमिटर जनघनत्व रहेको यस वडाको जम्मा घरधुरी 591 र जम्मा जनसङ्ख्या 3021 रहेका छन्, जसमध्ये 1581 महिला र 1480 पुरुष रहेका छन्। यस वडाको वडा कार्यालय भुन्द्रुङ टाढीमा अवस्थित छ। केही समय अघि मात्रै वडाको 2.5 तले नयाँ आफ्नै भवन निर्माण भई उद्घाटन गरी सञ्चालनमा समेत आएको छ। यस वडाका निर्वाचित वडा अध्यक्ष आनन्द घलानले सङ्घीय लोकतान्त्रिक गणतन्त्र पछिको स्थानीय तहको जनप्रतिनिधि भइरहँदा धेरै कुराहरूको अनुभव सङ्गाल्ने अवसर पाएको बताउनुभयो।
विशेष गरी हाम्रो यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र पछाडिको चाहिँ यो स्थानीय चुनावको चाहिँ यो पहिलो चुनाव सँगसँगै हाम्रो चाहिँ यो पहिलो अनुभव भएको कारणले 5 वर्ष को कार्यकालमा हामीले चाहिँ हिजो सोचेको भन्दा अलिकति अलग रहेछ, किनभने यो नयाँ व्यवस्था भएको कारणले हामीले यसलाई अनुभव लिनको लागि हामीलाई लगभग चाहिँ 1-1.5 वर्ष लाग्यो। र काम गर्ने सवालमा हामीले चाहिँ विभिन्न समस्या चुनौती हुँदाहुँदै पनि हामीले चाहिँ जनताको चाहिँ मागलाई सम्बोधन गर्ने कामलाई यो अवसरलाई चाहिँ हामीले राम्रोसँग चाहिँ उपभोग गर्दै साँच्चै यो व्यवस्थाले चाहिँ हाम्रो प्रतिनिधिहरू चाहिँ इमान्दारी भइदियो भने साँच्चै यो व्यवस्थाले नेपाललाई चाहिँ छिट्टै कोल्टे फेर्ने रहेछ भन्ने खालको चाहिँ हामीले अनुभूति भएको छ।
मनहरीकै विकट वडा भए पनि बाटोघाटो लगायतका विकास निर्माणका कार्यहरूले स्मरणीय विकासको खाका कोर्न यहाँका निर्वाचित जनप्रतिनिधि सफल भएका छन्। यस वडाका कतिपय स्थानहरूमा स्ल्याब ढलान गर्न गाउँपालिका, प्रदेश तथा सङ्घीय सरकारबाट समन्वय गरी बजेट विनियोजन गर्न वडा अध्यक्ष घलान सफल हुनुभएको छ। यस वडामा सबैभन्दा महत्त्वपूर्ण र ठूलो बजेट विनियोजन भई च्यापल मकरी पक्की पुल निर्माण भइरहेको छ। मनहरी गाउँपालिकाले यसै आर्थिक वर्ष 2078-79 मा साबिक हाँडीखोला भेगमा 5वटा पुल निर्माणका लागि विनियोजन गरेको 53 करोड बजेटमध्ये 7 करोडको लागतमा 2 र 1 नम्बर वडा जोड्ने पक्की पुल निर्माण गर्न लागि वडा अध्यक्ष घलानले बताउनुभयो।
विकास निर्माणको सवालमा चाहिँ हामीले ठुलो संरचना भनेको चाहिँ एउटा च्यापल मकरी खोलामा चाहिँ एउटा 7 करोडको पक्की पुल लगभग हाम्रो चाहिँ अहिले सम्पन्न भएको चाहिँ अवस्था छ।
यस वडा नम्बर 2 मा पहिले र अहिलेको अवस्थामा धेरै फेरबदल भएको महसुस गरिएको छ। हिजोको दिनमा सवारी साधन तथा सार्वजनिक यातायात गुड्न सक्ने सम्मको पनि सडक अभाव भएका कारण पैदल यात्रा गरी सदरमुकाम अर्थात् हेटौँडासम्म आवत जावत गर्न यहाँका बासिन्दाहरू बाध्य थिए। व्यवस्थित बाटो नभएकै कारण निर्वाचित जनप्रतिनिधिहरूको पहिलो प्राथमिकता नै बाटोघाटो बन्न पुग्यो। त्यसैको उपज निर्वाचित भएको दोस्रो वर्षदेखि नै अटो तथा साना यातायातका साधनहरू आवत जावत गर्न सक्ने सम्मको संरचना निर्माण गरी सुरुवाती उपलब्धि हासिल गरिएको अध्यक्ष घलानको भनाइ छ।
हिजो यो वडामा हामी बस्तुरसम्म जानलाई एउटा ट्र्याक्टरको माध्यमबाट मात्रै हामी त्यहाँ पुग्न सकिन्थ्यो, नभए हामी आफै भारी बोकेर बस्तुरसम्म जाने चाहिँ हाम्रो जो हिजो त्यो स्थितिमा थियो। अहिले हामी निर्वाचित पछाडि दोस्रो वर्षदेखि नै हामीले चाहिँ यहाँबाट सामान्य गाडी भए पनि तपाईँको चाहिँ अटोमा हामी बस्तुरसम्म जाने जो हामीले सुविधा दिन सकेको छ। विशेष गरी अहिले हाम्रो पहिलो प्राथमिकता भनेको चाहिँ सडक नै परेको छ।
विकट स्थानहरूमा स्वच्छ पिउने पानीको अभाव हुनु स्वाभाविक नै रह्यो। पहाडी भेगमा जस्तै यस मनहरीको 2 नम्बर वडा उचाइमा रहेका कारण पनि सहजै पानीको उपलब्धता गराउन केही समय जनप्रतिनिधिलाई मुस्किल नै पर्यो। तर यसको समस्या समाधानका लागि पनि केन्द्र र प्रदेशसम्मका ढोका ढकढकाउन वडा अध्यक्ष पछि परेनन्। बृहत खानेपानी योजना अन्तर्गत केन्द्रबाट एक र प्रदेशबाट समन्वय गरी दुईवटा लिफ्ट सिँचाइको योजनासम्म यस वडामा ल्याउन वडा अध्यक्ष घलान सफल भएको बताउनुहुन्छ।
फेरि हामीले चाहिँ यो पछिल्लो चरणमा हामीले खानेपानीको चाहिँ ठुल्ठुलो आयोजनाहरू जस्तो केन्द्रीय खानेपानीको चाहिँ हाम्रो एउटा मनहरी खानेपानी भन्ने चाहिँ एउटा निर्माणको अवस्थामा छ र अर्को दुईटा प्रदेशको चाहिँ खानेपानी डिभिजनबाट दुईटा गोगनघाट र यता ट्याङ्कीदमारमा चाहिँ लिफ्ट सिँचाइको चाहिँ ठुलो योजनाहरू चाहिँ हाम्रो निर्माणको अवस्थामा छ अहिले।
यसभन्दा अघि वडामा बसोबास गर्ने पिछडिएका जनजाति समुदायले शिक्षाको महत्त्व बुझेका थिएनन्। केही प्रतिशत मात्र बालबालिका तथा युवाहरू शिक्षा हासिल गर्न हेटौँडा 19 नम्बर वडामा पर्ने विद्यालयसम्म धाउन बाध्य थिए। तीमध्ये पनि केही युवाहरू उच्च शिक्षामा व्यवस्थापन तथा शिक्षा संकाय मात्र रोज्दथे। तर हाल प्राविधिक शिक्षासम्म ओडाकै विद्यालयमा पठन पाठन गराउन सफल भएको छ मनहरीको 2 नम्बर ओडा। पशु तथा कृषि प्राविधिकसम्म पठन पाठनका लागि ओडाले व्यवस्थापन गर्न सफल भएको छ। गरिब तथा निम्न वर्गका विद्यार्थीहरूलाई ओडा र गाउँपालिकाको संयुक्त योजना अन्तर्गत छात्रवृत्ति दिएर शिक्षाको पहुँचसम्म बालबालिकालाई पुर्याउन ओडा सफल भएको स्वीकार्नुहुन्छ वडा अध्यक्ष घलान।
हामीले शिक्षा क्षेत्रमा पहिलाको तुलनामा त अहिले हामीले उल्लेख्य नतिजा आएको छ, किनभने हिजो हामी यहाँबाट चाहिँ एसएलसी गरिसके पछाडि उच्च शिक्षा हासिल गर्ने भनेको त त्यो प्राय कि कमर्स पढ्ने, आर्ट्स पढ्ने, त्यस्तै पढ्यो भने साइन्स पढ्ने त्योभन्दा थिएन। र अहिले चाहिँ व्यावसायिक हिसाबले प्राविधिक शिक्षाहरू चाहिँ लगभग हाम्रो यो विद्यालयबाट यता कृषिबाट चाहिँ प्राविधिकहरू, पशुबाट प्राविधिकहरू, यता चाहिँ इन्जिनियर तर्फबाट चाहिँ प्राविधिकहरू हाम्रो वडाको चाहिँ बजेटबाट र गाउँपालिकाको चाहिँ अनुदान छात्रवृत्तिबाट चाहिँ त्यो उपलब्ध भए पछाडि चाहिँ हाम्रो यहाँको चाहिँ शिक्षामा अलिक फड्को मारेको चाहिँ देखिन्छ।
कृषि तथा पशुपालनमा पनि ओडाले आफ्ना नागरिकहरूलाई राम्रो टेवा पुर्याउन सफल भएको छ। यस ओडाले कृषकहरूलाई व्यावसायिक कृषि गर्न उत्प्रेरित गर्दै आएको छ। विभिन्न समयमा गरिने तालिम तथा गोष्ठीहरूले पनि कृषकहरू कृषिमा आकर्षित हुँदै गएको वडा अध्यक्ष घलान बताउनुहुन्छ।
कृषि क्षेत्रमा भन्ने हो भने गाउँपालिकाबाट अनुदानको कार्यक्रम मार्फत हामीले यहाँ चाहिँ व्यवसायिक हिसाबले तरकारीहरू लगाएको छ, बाख्रा पालन अनि दुध व्यवसायहरूमा चाहिँ मान्छे अलिकति अहिले चाहिँ हुन्छ कि भन्ने खालको चाहिँ त्यहाँको तालिमबाट, त्यहाँको अनुदान कार्यक्रमबाट चाहिँ मान्छेलाई प्रत्यक्ष लाभले त्यतातिर चाहिँ आकर्षित बनाएको छ भन्ने चाहिँ मलाई त्यो लाग्छ।
अब अन्त्यमा हामी वडा अध्यक्ष आनन्द घलानलाई केही सटिक प्रश्नहरू गर्नेछौँ।
मनहरीकै विकट ओडाको नेतृत्व गर्न तपाईलाई कतिको गाह्रो भयो?
अब गाह्रो त हाम्रो विषय नै राजनीति भएपछि गाह्रो त मान्ने कुरो भएन, तैपनि हामी राजनीति हिसाबले लागिसके पछाडि साह्रो गाह्रो त भइहाल्छ नै, तैपनि त्यो बावजुद पनि, अप्ठ्यारोको बावजुद पनि हामीले चाहिँ दुःख नमानिकन, झर्को नमानिकन हामीले यो चाहिँ कार्यक्रमलाई, आफ्नो कार्यकाललाई सफल बनाउन निम्ति हामी अहोरात्र त खट्यौँ। तैपनि यो व्यवस्थाको, यो सङ्घीय लोकतान्त्रिक व्यवस्थाको चाहिँ स्थानीय तहको सबैभन्दा गाह्रो भनेको चाहिँ वडा अध्यक्षलाई देखिन्छ, किनभने प्रत्यक्ष जनतासँग जोडिने भएको कारणले जनताबाट कहिले खुसी कुरो नै आउने, कहिले चाहिँ अप्ठ्यारो कुराहरू नै आउने, त्यो भएको कारणले गाह्रो त यो व्यवस्थाको त मैले भनिहालेँ। सबैभन्दा अप्ठ्यारो, सबैभन्दा चाहिँ तपाईँको कामकाजी भनेको चाहिँ वडा अध्यक्ष नै देखिन्छ।
तपाईको यो 5 वर्ष कार्यकाल सकिँदै गर्दा फेरि पनि वडाध्यक्षमा दोहोरिने सोच बनाउनु भएको छ अथवा अरूलाई नै मौका दिनुपर्छ भनेर लाग्नु भएको छ?
अब यो विषयमा चाहिँ मैले एक वर्ष अगाडि साथीहरूलाई भनिसकेको छु, किनभने यो चाहिँ यो अवसरलाई मैले मात्रै उपभोग गरिरहनु हुन्न, किनभने यो चाहिँ सबै साथीहरूको चाहिँ त्याग त्यत्तिकै भएको छ, बलिदान त्यत्तिकै भएको छ, मेहनत त्यत्तिकै छ। मलाई यो पहिलो पटक मैले अनुभव गरेँ, यो बाँकी कामलाई साथीहरूले पुरा गर्नुहुन्छ भन्ने हिसाबले चाहिँ म यो वर्ष जोस जाँगर जति भए पनि साथीहरूलाई चाहिँ हस्तान्तरण गर्ने भन्ने हिसाबले चाहिँ मैले बोलेको छु।
अब ओडाको नेतृत्व अरूलाई नै सुम्पिरहँदा तपाईँलाई हामी आगामी दिनमा चाहिँ कुन ओहदामा देख्न पाउँछौँ?
मेरो चाहिँ मनसाय भनेको गाउँपालिकासम्म चाहिँ गर्ने कि भन्ने चाहिँ मेरो मनसाय हो, किनभने पार्टी सङ्गठनले मलाई विश्वास गर्यो भने म त्यहाँसम्म चाहिँ जाने मेरो मनसाय। अवसर मिल्यो भने त्यसलाई चाहिँ उपभोग गर्ने भन्ने चाहिँ मेरो मनसाय छ, किनभने अझै पनि गर्न बाँकी छ। यो स्थानबाट भन्दा अर्को स्थानमा चाहिँ म जाँदा मैले अझ यो सोचेको भन्दा अझ बढी उपलब्धि गर्न सकिन्छ भन्ने चाहिँ मेरो त्यो मनसाय छ।
यसै कार्यकालमा गाउँपालिका दाबी गर्नुहुन्छ अथवा यो कार्यकाल चाहिँ आराम गरी अर्को कार्यकालको प्रत्याशी हो तपाईँ?
यो वर्ष पनि हुन सकिन्छ, किनभने पार्टी र सङ्गठनले विश्वास गर्यो भने म त्यहाँ पनि जान सकिने। मेरो पक्षमा चाहिँ जनमत कति छ भन्ने कुरो चाहिँ ठुलो हुन्छ, किनभने मैले इच्छा गरेर मात्रै हुँदैन, जनताको चाहिँ एउटा आशा भरोसा भएको प्रतिनिधि चाहिन्छ। त्यसले गर्दाखेरि भोलि पार्टी सङ्गठनले मलाई विश्वास गर्यो भने साँच्चै त्यो ठाउँमा चाहिँ पुग्न सकिन्छ भन्ने मैले चाहिँ आशा लिएको छु।
गाउँपालिका अध्यक्षको लागि तपाईँकै पार्टीबाट धेरै आकांक्षीहरू भइरहँदा के तपाईँलाई अहिले नै पार्टीले विश्वास गर्ला र?
मतदाताको आधारमा चाहिँ मूल्याङ्कन गर्ने भने त्यो हुनुपर्छ भन्ने लाग्छ, किनभने मैले प्रत्यक्ष जितिरहँदा वडा अध्यक्षमा जितिरहँदा सबभन्दा सजिलो तरिकाले जितेको म वडा अध्यक्ष मै नै हो, किनभने यहाँ दुर्गम यो अप्ठ्यारो ठाउँ भयो भने हिजो माओवादी त यहाँ त सीमित मात्रै थियो र त्यो सँगसँगै फेरि अर्को हाम्रो आफ्नै पार्टीबाट चाहिँ फुटेर गएको विप्लवको साथीहरू ठुलै सङ्ख्यामा हुँदा पनि मैले जितेको आधारमा र मैले यहाँ काम गरेको आधारले सबै क्षेत्र जस्तो चाहिँ सबै वडातिर 2 नम्बरको वडा अध्यक्ष चाहिँ अब्बल छ है भन्ने खालको चाहिँ जनगुनासो सुनिँदा पक्कै पनि योग्य छ भन्ने चाहिँ मैले ठानेको छु।
जनतासँग प्रत्यक्ष समीप हुने पद हो वडा अध्यक्ष। स्थानीय तहदेखि प्रदेश हुँदै केन्द्रीय स्तरमा प्रतिनिधि छनौटका लागि पनि जनतासँग प्रत्यक्ष नजिक हुने यस पदका भागीदारहरूको ठूलो भूमिका रहन्छ। जनताको ताली र गालीको वास्तविक हकदार भनेकै यिनै तल्लो तहका जनप्रतिनिधि हुन्। गाउँ गाउँमा सिंहदरबार भनी वडा कार्यालय स्थापना भइरहँदा वडा अध्यक्षले पाउनुपर्ने यथेष्ट अधिकार अझै पनि राज्यबाट प्रत्यायोजित भएको छैन। यस विषयमा बेलैमा राज्यको ध्यानाकर्षण भयो भने स्थानीय तह, प्रदेश र सम्पूर्ण मुलुक नै समृद्ध हुनेछ।